यहाँहरू सम्पूर्ण नमस्कार। भौतिक रूपमा तथा अनलाइनमा लेक्स नेपालको 34औं अधिवक्ता तहको तयारी कक्षामा जोडिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ। विगत लामो समयदेखि लेक्स नेपालले 31औं अधिवक्ता तहबाट आफ्ना तयारी कक्षाहरू प्रारम्भ गर्दै आएको थियो। पहिलो पटक एउटा नयाँ सिलेबस निस्किसके पछाडि बार काउन्सिलले 31औं तहमा पहिलो पटक लेक्स नेपालले अधिवक्ताका तयारी कक्षाहरू गर्दै आएको थियो भने त्यसपछि 32औं र 33औंलाई कन्टिन्यू दिइसके पछाडि हामी अब 34औं अधिवक्ता तहको तयारी कक्षाहरू प्रारम्भ गर्दैछौँ। यसअघिको अनुभवमा लेक्स नेपालसँग जोडिएका परीक्षार्थीहरूको नतिजा धेरैको उत्कृष्ट आएको छ भने कतिपयको त्यो अर्को चरणमा आइसके पछाडि पनि पार भएको अवस्था छ भने हामी अब नयाँ ढङ्गले नयाँ जोस जाँगरका साथ 34औं अधिवक्ता तहको तयारी कक्षालाई आजबाट प्रारम्भ गर्दैछौँ। नेपाल बार काउन्सिलले यसै वर्षबाट वर्षमा दुई पटक काउन्सिलको लाइसेन्स परीक्षा सञ्चालन गर्ने भनेर तयारी गरिसके पछाडि त्यही उद्देश्य बमोजिम लेक्स नेपालले पनि वर्षमा दुई पटक हुने परीक्षाका लागि तयारी कक्षाहरू प्रारम्भ गरेको छ। पहिलो बार काउन्सिलको यो 82 सालको इक्जाम श्रावणमा सम्पन्न भएको थियो भने अब आउने इक्जाम बार काउन्सिलले तयारी गरेको जानकारी अनुसार फागुनमा इक्जाम गर्ने तयारी बार काउन्सिलको आफ्नो नियमित सेड्युलमा छ भने त्यसका लागि फर्म यो 34औं के अरे 33औं अधिवक्ता तहको यो आइसके पछाडि इन्टरभ्यूको रिजल्ट आइसके पछाडि अनि बल्ल फर्म खोल्ने भन्ने छ 34औंका लागि। त्यसकारण अब यो मूलत यसो हेर्दाखेरि यसको क्यालकुलेसन गरेर हेर्दाखेरि मङ्सिरको अन्तिमसम्ममा फर्म खोल्ने र फागुनसम्ममा इक्जाम गर्ने जस्तो देखिन्छ। त्यो हुँदाखेरि हामीसँग अवधि अब 3 देखि 4 महिनाको अवधि हो यदि नियमित सेड्युलमा बार काउन्सिल इक्जाम गऱ्यो भने। र यो 3 महिनादेखि 4 महिनाको अवधि भनेको परीक्षाका लागि एउटा चाहिँ पर्याप्त अवधि पनि हो अथवा छोटो अवधि पनि हो। त्यति किन हाम्रो कोर्सको सिलेबसको तपाईँहरूले त्यो वेटेज हेर्नुभयो भने यो 3-4 महिना चाहिँ ठिक्कको अवधि मानिन्छ तयारीका लागि। लेक्स नेपालले तयारी कक्षाहरू सञ्चालन गर्दाखेरि यो फर्म नखुल्दैका तयारी कक्षाहरू सञ्चालन गर्ने एउटा प्याटर्न छ लेक्स नेपालको। फर्म खुलिसके पछाडि तयारी कक्षाहरूलाई प्रारम्भ गर्ने अर्को प्याटर्न छ, कन्टिन्यू गर्ने। फर्म नखुल्दैको लेक्स नेपालको स्ट्राटेजी के हो भन्दा सिलेबसलाई हेरेर अलि डेप्थमा जाने र सकेसम्म 3 वर्ष एलएलबी पढ्नुभएका अथवा 5 वर्ष बिएलएलबी पढ्नुभएका सबैका लागि सम्बोधन हुने गरी बार काउन्सिलको सिलेबसलाई कभर गर्ने हाम्रो आफ्नो स्ट्राटेजी छ भने अब फर्म खुलिसके पछाडि चाहिँ हामीसँग थोरै समय हुन्छ। मिसिलहरू आइसकेका हुँदैनन् फर्म खोल्नुभन्दा अगाडि। फर्म खोलिसके पछाडि बल्ल मुद्दाहरू तोकिएका हुन्छन्, सम्बन्धित मुद्दाहरूबाट इक्जाममा सोध्ने भन्ने हुन्छ। त्यसकारण यो फर्म खुल्नुभन्दा अगाडि अलिक बढी हामी वस्तुगत विषयवस्तुहरूलाई अथवा अब्जेक्टिभ क्वेसनका सिलेबसहरूलाई बढी प्रायोरिटी दिन्छौँ भने फर्म खोलिसके पछाडि चाहिँ मिसिललाई अलिक बढी प्रायोरिटी दिन्छौँ। फर्म खोल्नुभन्दा अगाडि मिसिलमा तपाईँहरूलाई सामान्यतया तपाईँहरूलाई चाहिँ हाम्रा ढाँचाहरूका विषयमा अथवा चाहिँ आधारभूत मस्यौदाहरूका विषयमा तपाईँहरूलाई छलफल गरिन्छ भने अब्जेक्टिभ त सुरुदेखि नै तपाईँहरूलाई फुल फ्लेजेड बेसिसमा जान्छ। त्यो हुँदाखेरि सामान्यतया अहिलेको यदि हामीले यो टाइम फ्रेमलाई क्यालकुलेट गर्ने हो भने करिब 1.5 देखि 2 महिना हामी फर्म नखोलिकन हामीले यो क्लास सञ्चालन गर्ने हाम्रो यो उद्देश्य छ भने त्यस पछाडि फर्म खुले पछाडि चाहिँ हामी इक्जाम ओरिएन्टेड भएर क्लास चलाउँछौँ। हाम्रा क्लासेसहरू बिहान र बेलुका दुइटै समयमा चल्छन्। बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म 2 घन्टा र बेलुका 6 देखि 8 बजेसम्म 2 घन्टा भनेर हामीले अहिलेलाई समय तोकेका छौँ। बिहान जे कक्षामा पढाइ हुन्छ बेलुकाको कक्षामा पनि त्यही पढाइ हुन्छ। त्यसकारण हामीले त्यो दुईवटा सब्जेक्टलाई जुन 100-100 नम्बरको छ त्यो 100-100 नम्बरको सब्जेक्टलाई चाहिँ 200 नम्बरको सब्जेक्टलाई 100 नम्बरको सब्जेक्टलाई 3 दिन हप्तामा र बाँकी 100 नम्बरको सब्जेक्टलाई हामीले 3 दिन दिने हाम्रो आफ्नो योजना छ र हामीले यहाँभन्दा अगाडि त्यसरी नै सञ्चालन गर्दै आएका छौँ। हामीले हप्तामा 3 दिन आइतबार, सोमबार, मङ्गलबार एउटा विषयलाई दिने, सामान्यतया हामी मिसिल त्यसलाई मिसिलको समय दिन्छौँ भने बुधबार, बिहिबार, शुक्रबारलाई हामी अब्जेक्टिभको समय दिँदै आइरहेका छौँ र हाम्रो यसपालि पनि हामी त्यही प्याटर्नमा जान्छौँ। र जब फर्म खुल्छ, फर्म खोलिसके पछाडि बल्ल अनि हामी दुइटै विषयलाई कम्बाइन गरेर एकैपटक हामी करिब करिब 3 देखि 3.5 घन्टाको क्लास हामी कमान्डो क्लास भनेर चलाउँछौँ। त्यसमा चाहिँ हामी 1.5 घन्टाको मिसिल र 1.5 घन्टाको अब्जेक्टिभ क्लास सञ्चालन गर्छौँ। त्यो भइसके पछाडि मूलत 3.5 घन्टा बिहानको क्लास, त्यही अवधिको क्लास बेलुकाको क्लास जान्छ। त्यस कारण हामी कहाँ तपाईँहरूले नियमित रूपमा कक्षा लिन्छु भनिसके पछाडि बिहान जुन कक्षा लिनुहुन्छ बेलुका पनि त्यही कक्षा रिपिट हुने कारणले गर्दा तपाईँले एउटै विषयलाई दुई पटक पढ्न पाउनुभयो अथवा कसैको बिहानको क्लास थियो बिहान छुट्यो भने बेलुका पढ्न पाउनुभयो। त्यति मात्र होइन, तपाईँहरूको सहजताका लागि लेक्स नेपालले आफ्नो एप पनि निर्माण गरेको छ र लेक्स नेपाल एपबाट पनि हाम्रा सबै क्लासहरू रेकर्ड भएर तपाईँले सुन्न मिल्ने भइसके पछाडि तपाईँहरूले प्रत्यक्ष रूपमा सहभागी हुन पाउनु भएको छैन भने पनि तपाईँहरूले एपमा भएका रेकर्डेड क्लासहरू पनि सुन्न पाइन्छ।
हामीले क्लासेसहरूमा सकेसम्म टु वे कम्युनिकेसनलाई पनि हामीले स्थान दिने प्रयास गरेका छौँ। हामीसँग सबै खालका परीक्षार्थीहरू जोडिनु भएको छ, केही फ्रेसरहरू पनि हुनुहुन्छ, केही यहाँभन्दा अगाडि परीक्षामा समावेश भएकाहरू पनि हुनुहुन्छ। त्यसकारण सबैलाई सम्बोधन गर्ने हिसाबले हामीले त्यो तयारी कक्षाहरू अगाडि बढाउँछौँ भने केही हिसाबमा चाहिँ एकपटक अथवा दुई पटक गर्दा पनि नभइसकेका परीक्षार्थीको हकमा चाहिँ हामीले उहाँहरूलाई स्पेसल असेसमेन्ट भनेर उहाँहरूलाई अलिकति बढी समय दिएर हामीले त्यसका लागि अब अरूलाई दिइने समयभन्दा उहाँहरूलाई अलिकति थोरै बढी समय दिएर हामीले जसरी पनि परीक्षामा पास गर्ने भन्ने हाम्रो यसपालिको स्ट्राटेजी छ। त्यसलाई अब शनिबारको समय व्यवस्थापन गरेर हुन्छ कि अथवा अन्य के गरेर हुन्छ, हामी त्यो सल्लाह गर्दैछौँ। त्यो भइसके पछाडि उहाँहरूले अलिकति स्पेसल ट्रिटमेन्ट हामीले दिने भन्ने हाम्रो योजना छ भने फ्रेसरहरूलाई चाहिँ हामीले सुरुदेखि नै इनडेप्थ हामीले चाहिँ नलेजहरू दिँदै जाने सबै विषयवस्तुमा, त्यो भयो भने पार लाउन त्यति गाह्रो हुँदैन। अब दुईवटा विषयमा पहिलो विषय यो अब्जेक्टिभको विषय हो, त्यस पछाडि मिसिलको विषय हो। अब्जेक्टिभको विषय मूलत यसका सबै विषयहरू मैले नै डिल गर्छु र आवश्यक पऱ्यो भने हामी गेस्ट लेक्चर पनि हामी बोलाउँछौँ। त्यसकारण अब यो पहिलो विषयमा 100 नम्बरका लागि तपाईँहरूले पढ्नुपर्ने कन्टेन्ट कतिपय यसमा अभ्यस्त पनि हुनुहुन्छ होला, कतिपय नयाँ पनि हुनुहुन्छ होला। त्यसकारण चाहिँ एकचोटि हामी सिलेबसमा के छ भनेर एकचोटि फेरि आफ्नो नजर पारौँ। 31वटा विषयहरू छन् अब्जेक्टिभमा, जहाँ चाहिँ 100 नम्बरका लागि 100वटा प्रश्नहरू सोधिने गरिन्छ। सबै एमसिक्यू नै हो, 4वटा अप्सन दिइन्छ। यसमा कुनै नेगेटिभ मार्किङ हुँदैन। तपाईँहरूले यो इक्जाममा आन्सर बिगार्नुभयो भने नेगेटिभ मार्किङ हुँदैन। तपाईँको राइट गर्नुभयो भने मार्क्स आयो, आएन रङ गर्नुभयो भने मार्क्स चाहिँ घटेन। अब यो 100वटा मार्क्सका लागि, 100वटा विषयका लागि तपाईँले हेर्नुभयो भने संविधान र कानुन भनेर चाहिँ एउटा विषय, अब यसको चाहिँ डिभिजन संविधान र कानुन भनेर एउटा डिभिजन गरेको छ र अर्को विशिष्टकृत विषय भनेर गरेको छ। संविधान र कानुन, ल एन्ड कन्स्टिट्युसन भनेर एउटा, जसको चाहिँ अङ्क 60 नम्बरको छ, 60वटा प्रश्नहरू। बाँकी चाहिँ स्पेसलाइज सब्जेक्ट भनेर राखेको छ, 40वटा प्रश्नहरू त्यहाँबाट आइरहेका छन्। अब यो सिलेबस अथवा चाहिँ तपाईँहरूलाई त्यो एक्जामको मोडल हेर्नुभयो भने सबै प्रश्नहरू नेपालीमा सोधिन्छन्। त्यसकारण हामीले चाहिँ यता छलफल गर्ने बेलामा नेपाली माध्यमलाई नै अपनाउँछौँ। यद्यपि तपाईँहरू अब बिएलएलबी एलएलबी दुइटै ब्याकग्राउन्डबाट आउँदाखेरि कतिको चाहिँ अब अङ्ग्रेजी ब्याकग्राउन्ड होला, कतिको नेपाली होला, तर बार काउन्सिलले चाहिँ नेपाली ब्याकग्राउन्डलाई नै प्रायोरिटाइज गरेको छ। त्यसकारण हामीले छलफल गर्दाखेरि हाम्रा सम्पूर्ण विषयहरू हामीले अब केहीमा चाहिँ हामी इङ्ग्लिसको भाषा पनि प्रयोग गर्छौँ, जस्तो अब यो जुरिस्प्रुडेन्समा अथवा चाहिँ त्यो विधिशास्त्रमा, जहाँ चाहिँ अङ्ग्रेजीमा केही कुराहरू चाहिँ टर्मिनोलोजीहरू त्यहाँ पनि युज गरिन्छ परीक्षामा। अदरवाइज तपाईँहरूलाई अधिकांश विषयहरू चाहिँ नेपालीमै सोधिने भएको कारणले गर्दा नेपाली भाषा चाहिँ हामीले प्रायोरिटीका साथ प्रयोग गर्छौँ। अब यो पहिलो जुन संविधान र कानुन भन्ने छ, यहाँबाट 60 नम्बरको सोद्धाखेरि चाहिँ यो संविधान र कानुनबाट 12वटा विषयहरू छन्। संविधान र कानुनभित्रका 12वटा विषयहरू छन्। यी 12वटा विषय तपाईँले हेर्नुभयो भने यी हाम्रा मूलभूत विषय भनेर पनि भन्छौँ हामी संविधान र कानुनका विषय। यसमा पहिलो प्रारम्भ संवैधानिक कानुनको विषय छ हामीहरूले पढ्नुपर्ने, त्यसपछि प्रशासकीय कानुनको विषय, एडमिनिस्ट्रेटिभ लको विषय, अनि त्यसपछि 4वटा संहिताहरू छन्, अपराध संहिता, फौजदारी कार्यविधि संहिता, देवानी संहिता, देवानी कार्यविधि संहिता, 4वटा संहिता र एउटा ऐन, यो कसुर निर्धारण ऐन। मूलतः यी 5वटा हाम्रा चाहिँ कानुन भए नियमित रूपमा चाहिँ जेनरल लहरू। त्यसपछि न्याय प्रशासन ऐन र प्रमाण कानुन, त्यसपछि नेपालको कानुन प्रणाली, नेपाली लिगल सिस्टम, अनि विधिशास्त्र, त्यसभित्रका सम्प्रदायहरूका बारेमा, अनि कानुन व्याख्या सम्बन्धी इन्टरप्रिटेसनसँग सम्बन्धित रिलेटेड लहरू, र त्यसपछि अदालतका नियमावलीहरू, रुल्स अफ कोर्ट भनेर अथवा कोर्ट रुल्स भनेर हामीले यसरी चाहिँ 12वटा विषयवस्तुहरू बार काउन्सिलले हामीलाई तोकेको छ। त्यो 12वटा विषयको चाहिँ अङ्कभार 60 नम्बरको छ यो 12वटा विषयको। त्यस कारण हेर्दाखेरि अब एउटा विषयबाट 5वटा प्रश्नहरू सोध्ने जस्तो पनि देखिन्छ, तर अभ्यासमा त्यस्तो नभएर ठ्याक्कै एक्ज्याक्ट छैन। किन भन्दाखेरि बार काउन्सिलले पनि तोकेका छैन, पर्टिकुलर विषयबाट कति सोध्ने भनेर, कति अङ्कको सोध्ने भनेर तोकेका छैन। त्यस कारण यसो हेर्दाखेरि अभ्यासमा संवैधानिक कानुनबाट हामीले तिनवटा इक्जामलाई हेर्ने हो भने 31औँ, 32औँ र 33औँ, यो सिलेबसमा भएको अहिलेसम्म तिनवटा इक्जाम छन्, 31औँ, 32औँ र 33औँ। अब यो तिनटै इक्जामलाई हामीले हेर्ने हो भने लगभग 8देखि मिनिमम 8वटा क्वेसन सोध्ने संवैधानिक कानुनबाट म्याक्सिमम् 12-13वटासम्म पनि गएको छ। यो चाहिँ 31औँ, 32औँ, 33औँमा फरक छ अङ्कभार। प्रशासकीय कानुन एडमिनिस्ट्रेटिभ लमा हेर्नुभयो भने 6 मिनिमम सोध्ने, त्यस पछाडि 8-10सम्म जाने पनि गरिन्छ अथवा कहिलेकाहीँ 5सम्म पनि आएको छ। यो चाहिँ मोटामोटी हामीले रफ स्केच हो, किन भन्दाखेरि बार काउन्सिलले नतोक्या भएर हामीले यो अहिलेसम्म सोधिएका प्रश्नहरूको आधारमा यो अङ्क तोकिरहेका छौँ। मुलुकी अपराध संहिताबाट लगभग 5देखि 6वटा प्रश्न, फौजदारी कार्यविधि संहिताबाट 5देखि 6वटा प्रश्न, मुलुकी देवानी संहिताबाट 5देखि 6वटा प्रश्न, देवानी कार्यविधि संहिताबाट 5देखि 6वटा, त्यसरी सजाय निर्धारण ऐनबाट लगभग 5देखि 6वटा, न्याय प्रशासन ऐन र प्रमाण ऐनबाट 4देखि 5वटा, नेपालको कानुन प्रणालीबाट 3देखि 4वटा, विधिशास्त्रबाट 4वटा जति अथवा 5वटा कहिलेकाहीँ, कानुन व्याख्या सम्बन्धी ऐनबाट 6वटा अथवा 5वटा, अदालतका नियमावलीहरूबाट एउटा, दुईवटा, तिनवटा सामान्य यसरी सोध्ने गरेको देखिन्छ। त्यस कारण एक्ज्याक्टनेस छैन, तर ओभरअल कति पुग्नु पऱ्यो भन्दा ओभरअल 60 नम्बरको पुग्नु पऱ्यो। बार काउन्सिलले हामीलाई सिलेबस यसरी तोकेको छ।
यी 12वटा विषयहरू मूल विषयका रूपमा बार काउन्सिलले तोकेको छ भने त्यसपछि बाँकी स्पेसलाइज सब्जेक्टको रूपमा तोकेको छ, यी विस्तृत विषयको रूपमा तोकेको छ। माथिको कुरामा, माथिका विषयमा केही सैद्धान्तिक पाटोहरू पनि छन्, कानुन पनि छन्, तर तलका विषयहरूमा अधिकांश कानुन मात्र हुने, अधिकांश कानुन हुन्, हाम्रा ऐनहरू र अन्तर्राष्ट्रिय दस्तावेजहरू छन् केही, जस्तो अन्तर्राष्ट्रिय कानुन भनेर तोकेको छ एउटा, त्यसपछि मानवाधिकार कानुन, कम्पनी कानुन, लैङ्गिक हिंसा नियन्त्रण कानुन, बाल न्याय तथा बालबालिका सम्बन्धी ऐन, सङ्गठित अपराध, विद्युतीय कारोबार सम्बन्धी कानुन, भ्रष्टाचार सम्बन्धी कानुन, विवाह समाधानका वैकल्पिक उपायहरू, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, कर कानुन, अपराध पीडित सम्बन्धी कानुन, व्यावसायिक आचार संहिता, code of conduct, lawyers code of conduct, अनि वातावरण कानुन, बिमा कानुन, श्रम कानुन, बैंकिङ कसुर र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन, अध्यागमन सम्बन्धी कानुन र कानुनी अनुसन्धान भनेर यसरी टोटलमा 31वटा विषय, 31वटा विषयमा पनि अगाडि 12वटा मूल विषय, त्यसपछि यहाँ तल आएका 19 विषय, 19 विषयबाट 40 नम्बरको सोध्ने, माथिका 12वटा विषयबाट 60 नम्बरको सोध्ने, तलका 19वटा विषयबाट 40 नम्बरको सोद्धाखेरि चाहिँ लगभग एउटा विषयबाट दुईवटा प्रश्न तलकोबाट, यी तलका विषयबाट सोध्ने जस्तो देखिन्छ। र कहिलेकाहीँ चाहिँ अब 19 इन्टु 2 गर्नुभयो भने 38 हुन जान्छ। अब पुऱ्याउनु पर्ने 40 छ भने कुनैबाट चाहिँ 3 अथवा 4वटा पनि सोधेर तपाईँहरूलाई 40 नम्बरको पुर्याउँछ। यसरी यी विस्तृत विषयहरू 40 नम्बरको सोधिने र मूल विषयहरू चाहिँ 60 नम्बरको सोधिने देखिन्छ बार काउन्सिलको यो सिलेबस। अब यो सिलेबसका बारेमा हामीले सरर हेरिसके पछाडि त्यसो भए ब्रेकडाउन गरेर हेऱ्यौँ भने यसको ब्रेकडाउन सिलेबस पनि बार काउन्सिलले तोकेको छ। अब संवैधानिक कानुन भनेर भन्दाखेरि कुन हदसम्म जाने त अथवा के के विषय चाहिँ परीक्षाका लागि यो सिलेबस बनाउने भन्ने कुरामा चाहिँ उसको सिलेबस ब्रेकडाउन भएको छ बार काउन्सिलको। यो सिलेबस कहिलेको भनेर भन्नुहुन्छ भने 31औं तहमा दिएको सिलेबस हो। अब पहिलोपटक हामीले यो नयाँ एक्जाम फर्मेटमा 31औंबाट प्रारम्भ गरेका हौँ। त्यस कारण 31औंमा आएको जुन नोटिस छ त्यो नोटिसमा आएको चाहिँ सिलेबस हो, 31औंमा आएको। यहाँभन्दा अगाडिको सिलेबस फरक थियो, अब्जेक्टिभ थिएन, सब्जेक्टिभ र मिसिल मात्र, मस्यौदा मात्र थियो। हामी 31औंबाट बल्ल अब्जेक्टिभमा आएका हौँ। अब बार काउन्सिलले विभिन्न राज्यहरूका, विभिन्न राष्ट्रहरूका चाहिँ अभ्यासहरू देखेर होइन अन्तर्राष्ट्रिय जगतमा नेपालमा पनि अब अब्जेक्टिभमा जानुपर्छ भन्ने एउटा मनसायका साथ यति धेरै विषयहरू बनाएको होइन भने सब्जेक्टिभको बेलामा यति धेरै विषयहरू पनि थिएनन्, त्यस कारण विषयहरू पनि बढाएको छ, प्याटर्न पनि चेन्ज गरेको हो। यो 31औंमा आएको सिलेबसलाई नै उसले 31औंमा ल्यायो, 32औंमा त्यसै अनुसार उसले इक्जाम गरायो, 33औंमा गरायो र यो कन्टिन्युटी छ अहिलेसम्म पनि, त्यस कारण चेन्ज हुने भन्ने छैन। यसैलाई नै बार काउन्सिलले अभ्यासको विषय बनाइरहेको छ। अब यो पहिलो पत्र संविधान कानुनमा चाहिँ संवैधानिक कानुनमा तपाईँले ब्रेकडाउन गरेर हेर्नुभयो भने के के हामीलाई चाहिँ परीक्षामा पढ्नुपर्ने परीक्षाका लागि भनेर हेर्नुभयो भने नेपालको संविधान भनेर एउटा चाहिँ हामीले नेपालको संविधान पुरै पढ्नु पर्यो सुरुदेखि अन्त्यसम्म। त्यस कारण नेपालको संविधानबाट जुनसुकै धाराहरूबाट चाहिँ प्रश्न पर्न सक्ने सम्भावना देखिन्छ संवैधानिक कानुनबाट। नेपालको संविधान पुरै पढ्नु पर्यो। त्यसबाहेक संविधानका आधारभूत पक्षहरू पढ्नु पर्यो, संविधान कानुनका सिद्धान्तहरू के हुन्छन्, प्रिन्सिपल्स अफ कन्स्टिट्युसनल ल, त्यो पनि हामीले जान्नु पर्यो। मौलिक हक र अधिकार, अब संविधान पढे पछाडि मौलिक हक त त्यहाँभित्र पढ्नै पर्यो। न्यायपालिका सम्बन्धी व्यवस्था, संविधान पढ्दै गर्दा न्यायपालिका सम्बन्धी व्यवस्था त्यहीँभित्रको व्यवस्था हो। त्यसपछि सार्वजनिक सरकारको विवाद सम्बन्धी विषय, सार्वजनिक सरकार विवाद भन्नाले के बुझ्नुहुन्छ, PIL भन्नाले त्यससँग सम्बन्धित रहेर पनि सोधिन्छ। त्यस कारण यसो हेर्नुभयो भने केही विषयहरू संवैधानिक नेपालको संविधानबाट सोध्ने, केही संवैधानिक कानुनका सिद्धान्तहरूबाट सोध्ने, केही न्यायपालिकाका बारेमा, केही मौलिक हकका बारेमा र केही सार्वजनिक सरकारको विवादका बारेमा यसरी चाहिँ यो सिलेबसमा राखिएको छ र यसैबाट प्रश्नहरू पनि यसरी नै सोध्ने गरेको छ। दोस्रोमा प्रशासकीय कानुन छ, एडमिनिस्ट्रेटिभ ल छ, यसको पनि सिलेबस ब्रेकडाउन गरेको छ बार काउन्सिलले। यति कुराहरू चाहिँ पढ्नु पर्यो है, यतिबाट प्रश्नहरू सोध्छ भन्ने चाहिँ बार काउन्सिलको अपेक्षा हो। एडमिनिस्ट्रेटिभ लबाट के छन् भनेर हेर्नु भने पहिलो चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त, one of the major principle of administrative law, principle of natural justice, हामीले थाहा पाउनुपर्ने प्राकृतिक न्यायको सिद्धान्त, यो हामी पढ्छौँ, अध्ययनको विषय बनाउँछौँ, बार काउन्सिलले तोकेको एउटा विषयवस्तु प्रशासकीय कानुनभित्र। त्यसपछि शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त, सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स, यो पनि हाम्रो लागि महत्त्वपूर्ण विषय। न्यायाधिकरण, ट्राइब्युनल्सहरूको बारेमा, त्यसपछि न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यूको बारेमा र रिट, हामीले हाम्रा अदालतहरूले अभ्यासमा ल्याएका रिटहरूको बारेमा पनि यसमा पढ्नुपर्ने विषयवस्तु छ। त्यस कारण एडमिनिस्ट्रेटिभ लमा हामी यति धेरै कुराहरू पढ्छौँ। अपराध संहिता जुन हामीसँग 74 सालमा आएको संहिता छ, अपराध संहिता मूलतः फौजदारी मुद्दाहरूका लागि, तिनीहरूको कारवाहीका लागि। अब यो अपराध संहितामा सबै थोक पढ्नु परेन, यसमा केही निश्चित कसुरहरू चाहिँ तोकिएको छ। सामान्यतया तपाईँले हेर्नुभयो भने संहिताका सामान्य प्रावधानहरू भन्ने च्याप्टर पढ्नु पर्यो एउटा, ज्यान सम्बन्धी कसुर पढ्नु पर्यो, कुटपिट पढ्नु पर्यो, कुटपिट तथा अङ्गभङ्ग, अपहरण तथा शरीरबन्धक पढ्नु पर्यो, करणी सम्बन्धी पढ्नु पर्यो, चोरी तथा डाँका सम्बन्धी पढ्नु पर्यो र ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ। मूलतः यी चाहिँ मुलुकी अपराध संहिताका मेजर कन्टेन्टहरू हुन्। हामीले पढ्नुपर्ने यति छ, सबै थोक पढ्नु परेन, यी विषयहरूलाई पढ्नलाई छोड्नु भएन, प्रश्नहरू यहीँबाट आउँछ। त्यसपछि अपराध संहितापछि मुलुकी फौजदारी कार्यविधि संहिता भन्ने छ। कार्यविधि संहिताको चाहिँ सबै कुराहरू पढ्नुपर्नेछ। अब यो तपाईँहरूलाई उता मस्यौदामा पनि बडा महत्त्वपूर्ण हुने भएको कारणले गर्दा, त्यहाँ पनि काम लाग्ने भएको कारणले गर्दा यो कार्यविधि संहिता तपाईँहरूले यो होल संहिता नै पढ्नुपर्ने हुन्छ। यता अब्जेक्टिभमा पनि काम लाग्छ, 5 देखि 6वटा प्रश्न यहाँबाट सोध्छ भने उतापट्टि मस्यौदामा पनि तपाईँहरूलाई उत्तिकै काम लाग्ने हुन्छ यो चाहिँ कार्यविधि संहिता। त्यसपछि देवानी संहिता छ, त्यो देवानी संहिता पनि पुरै पढ्नुपर्ने छ, एकदमै बल्की संहिता हो यो। संहिताका प्रारम्भिकदेखि लिएर व्यक्ति सम्बन्धी कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, दुष्कृति कानुन अनि निजी अन्तर्राष्ट्रिय कानुन, प्राइभेट इन्टरनेसनल लका विषय र करार सम्बन्धी विषय सबै हाम्रा संहितामा भएका विषय हुन्। पुरै संहिता पढ्नुपर्ने जस्तो देखिन्छ भने अनि देवानी कार्यविधि संहिता पनि पुरै पढ्नुपर्ने देखिन्छ। त्यही भएर यो चारवटा संहिता लगभग लगभग पुरै पढ्नुपर्छ। यो तपाईँहरूलाई मस्यौदाका लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ। अनि यतापट्टि तपाईँहरूले चाहिँ उसका लागि पनि यो अब्जेक्टिभको लागि पनि करिब करिब यो संहिताबाटै मात्रै तपाईँले हेर्नु भने 20 देखि 25वटा प्रश्न त संहिताबाटै पर्छ यो अब्जेक्टिभमा पनि। अनि उता मस्यौदामा त अब संहिता नभइकन त्यो मस्यौदा त ड्राफ्टिङ गर्न सक्दैन संहिताको नलेज नभइकन, त्यस कारण त्यो हिसाबले पनि महत्त्वपूर्ण छन्। त्यसपछि फौजदारी कसुर सजाय निर्धारण ऐन भन्ने छ, यो ऐन पनि पुरै पढ्नुपर्ने देखिन्छ। त्यस पछाडि न्याय प्रशासन ऐन, जुडिसियल एडमिनिस्ट्रेसन एक्ट र त्यस पछाडि एभिडेन्स एक्ट, प्रमाण कानुन, प्रमाण ऐन, यो चाहिँ दुइटै पढ्नुपर्नेछ। अब यसमा तपाईँले हेर्नुभयो भने यो दुईवटा विषय वस्तुलाई चाहिँ एकै ठाउँमा राखेको छ, न्याय प्रशासन सम्बन्धी ऐन के अरे कानुन र प्रमाण कानुन, जहाँ चाहिँ हामीले पढ्नुपर्ने ब्रेकडाउन हेर्नुभयो भने न्याय प्रशासन ऐन एउटा पढ्नुपर्ने, सर्वोच्च अदालत ऐन पढ्नुपर्ने, न्याय परिषद ऐन पढ्नुपर्ने, प्रमाण कानुनका सिद्धान्तहरू, प्रमाण ऐनका विषयहरू र प्रमाण कानुनका सम्बन्धमा सर्वोच्चबाट भएका व्याख्याहरू, यो सामान्यतया यी सबै कन्टेन्टहरू चाहिँ हामीले न्याय प्रशासन सम्बन्धी कानुन र प्रमाण कानुनमा पढ्नुपर्ने। त्यसपछि नेपालको कानुन प्रणाली, नेपाली लिगल सिस्टम भनेर अर्को एउटा विषय तोकिएको छ। अब यो नेपाली लिगल सिस्टमभित्र के पढ्ने भनेर भन्दाखेरि एउटा मानव न्यायशास्त्रका विषयमा जान्नुपर्ने, नेपालको पहिलो दस्तावेजीकरण भएको कानुनका रूपमा चाहिँ रहेको मानव न्यायशास्त्र, यसका विषयमा हामीले जान्नुपर्ने। त्यस पछाडि 1910मा बनेको जुन मुलुकी ऐन छ, नेपालको पहिलो मुलुकी ऐन, त्यो पहिलो मुलुकी ऐनका बारेमा पनि केही चाहिँ मोटामोटी थाहा पाउनुपर्ने र त्यस पछाडि 1945मा आएर बनेका जुन 5 भाग मुलुकी ऐन छन् त्यसको विषयमा पनि जान्नुपर्ने। त्यसपछि नेपालको संवैधानिक तथा कानुनको विकासक्रम, नेपालको ऐतिहासिक विकासक्रम कस्तो छ, नेपालको संवैधानिक विकासक्रम 2004 सालदेखि लिएर अहिलेसम्मको आइपुग्दाखेरि संवैधानिक विकासक्रम कस्तो छ त्यो पनि जान्नुपर्ने। अनि त्यसपछि कानुनको विकासक्रम कसरी भएको छ, त्यसपछि न्याय प्रशासनको विकासक्रम कस्तो भएको छ, हाम्रा अदालतको तहहरूको विकासक्रम कसरी भएको छ भन्ने कुरा छ। त्यसपछि मुलुकी देवानी र फौजदारी संहिता एवं कार्यविधि संहिता जुन हामीले माथि पढिहाल्छौँ त्यो कुरा पनि यहाँ पनि राखेको छ र फौजदारी कसुर सजाय निर्धारण ऐन भनेर योलाई पनि राखेको छ। यो कानुन प्रणालीभित्र पढ्नुपर्ने कन्टेन्ट हो। त्यसपछि विधिशास्त्र छ, जुरिस्प्रुडेन्स छ। जुरिस्प्रुडेन्सबाट सबै कन्टेन्टहरू पढ्नु परेन, यो चाहिँ स्कुल अफ ल मात्र पढे हुन्छ र पछिको रिसेन्ट ट्रेन्ड। अब स्कुल अफ लमा मेजर 6वटा स्कुल अफ ल छन्, हेर्नुहोस्, नेचुरल स्कुल अफ लबाट सुरु गरेर प्राकृतिक कानुनको सम्प्रदायबाट सुरु गरेर ऐतिहासिक सम्प्रदाय, विश्लेषणात्मक सम्प्रदाय, समाजशास्त्रीय सम्प्रदाय, यथार्थवादी सम्प्रदाय र समाजवादी सम्प्रदाय छँदैछन् 6वटा मेजर स्कुल अफ ल। त्यस पछाडि पछिल्लो समयका रिसेन्ट ट्रेन्डमा हेर्नुभयो भने क्रिटिकल लिगल स्टडिज र पोस्ट लिगल मोडर्न के अरे पोस्ट मोडर्न लिगल थ्योरी भनेर यसरी जुरिस्प्रुडेन्स पनि यो हिसाबले पढ्नुपर्ने देखिन्छ। कानुन व्याख्या सम्बन्धी भनेर हेर्नुभयो भने यसमा चाहिँ हामीलाई नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 सालको यो ऐन पुरानो ऐन एउटा हामीले यहाँ जान्नुपर्ने ऐन कानुन व्याख्या सम्बन्धी। अर्को चाहिँ संविधान व्याख्याको नियम के छन् र ऐन कानुन व्याख्याका नियम के छन् भनेर त्यो दुईवटा कन्टेन्ट पनि जान्नुपर्ने। यहाँबाट पनि 5 देखि 6वटा प्रश्नहरू यहाँबाट सोधिरहेको छ। अदालतका नियमावलीहरू हेर्नुभयो भने तिनटै तहका अदालतका नियमावलीहरू र सँगसँगै हामीसँग 72 साल पछाडि अस्तित्वमा आएको संवैधानिक इजलास छ, त्यो संवैधानिक इजलास सम्बन्धी नियमावली पनि हामीले पढ्नुपर्ने। यसो सर्वोच्च अदालत नियमावली, उच्च अदालत नियमावली, जिल्ला अदालत नियमावली र अर्को चाहिँ संवैधानिक इजलास सम्बन्धी नियमावली, यी चारवटा नियमावलीहरू चाहिँ पढ्नुपर्ने। यी कुराहरू उता तपाईँहरूलाई मस्यौदालाई पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छन्, किनभने अधिकांश तपाईँहरूका मस्यौदाका फर्मेटहरू चाहिँ हाम्रा नियमावलीमा राखेका छन्, होइन? अधिकांश हाम्रा मस्यौदाहरूका फर्मेट नियमावलीमा पनि राखिएका छन्। सो यसरी 12वटा विषयहरू, मूलभूत विषयहरू 60 नम्बरका लागि पढ्नुपर्ने विषय, कन्टेन्ट, कोर्स कन्टेन्ट यति नै हो। त्यस पछाडि अब बाँकी रहेका जुन 40वटा विषयहरू छन्, के अरे 40वटा प्रश्न सोध्ने विषयहरू, 19वटा विषयहरू, त्यो 19वटा विषयहरूलाई पनि फेरि अझ बार काउन्सिलले ब्रेकडाउन गरेको छ। अन्तर्राष्ट्रिय कानुनमा के के सोध्छु भनेर चाहिँ बार काउन्सिलले ब्रेकडाउन गर्दाखेरि नेपालको संविधानको धारा 279, 78 पनि पर्छ, किन भन्दाखेरि यो सन्धि सम्पन्न गर्ने व्यवस्थासँग सम्बन्धित धारा हो 278, 279 नेपालको संविधानको यो महत्त्वपूर्ण विषयवस्तु भयो। त्यसपछि सन्धि ऐन, ट्रिटी एक्ट, हामीसँग 2047 सालको अस्तित्वमा रहेको ऐन, यो हाम्रो लागि महत्त्वपूर्ण, इन्टरनेसनल लमा हामीले पढ्नुपर्ने। अनि युएनको चार्टर 1945, 1945मा बनेको युएनको चार्टर, त्यसपछि Vienna Convention on Laws of Treaties, Montevideo Convention on the Rights and Duties of State र राजाराम ढकालको एउटा मुद्दा। मूलतः यी चाहिँ हाम्रो इन्टरनेसनल लमा पढ्नुपर्ने विषयहरू छन्। हेर्नुहोस् है, अब यसमा तोकिएको छ। माथि तपाईँले एक दुईवटा विषयमा हेर्नुभयो, सो विषयसँग सम्बन्धित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर भनेर चाहिँ लेखेको छ, तर कुन नजिर भनेर चाहिँ उल्लेख गरेको छैन। तर यहाँ आएर अन्तर्राष्ट्रिय कानुनमा आएर एउटा नजिर चाहिँ उल्लेख गरेको छ, हरेक वर्ष सोधिरहेको छ। 31मा पनि एउटा प्रश्न सोध्यो यहाँबाट, 32मा पनि सोध्यो, 33मा पनि सोध्यो र सम्भवतः 34मा पनि सोध्न सक्छ। एउटा प्रश्न चाहिँ यो नजिरबाट सोधिरहेको छ, जहाँ नजिर तोकिएकै छ, त्यस कारण यो नजिर पढ्नुपर्ने। त्यसपछि मानवाधिकार कानुन, ह्युमन राइट्स ल, अब त्यहाँभित्र के छ भने तपाईँले हेर्नुभयो भने मानवाधिकार कानुनभित्र अब यो मानवाधिकारसँग सम्बन्धित जति पनि अधिकारका विषयहरू छन्, मौलिक हकका विषयहरू छन्, त्यो नेपालको संविधानका कुराहरू परिहाले नेपालको संविधान पढ्नुपर्ने एउटा। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग ऐनको विषय अनि मानवाधिकारको विश्वव्यापी घोषणापत्र UDHR universal declaration of human rights पढ्नुपर्ने र नेपाल पक्ष भएका जति पनि महासन्धिहरू छन्, मानवाधिकारसँग सम्बन्धित नेपाल पक्ष भएका जति पनि महासन्धिहरू छन् ती महासन्धिहरूका व्यवस्थाहरू पढ्नुपर्ने। कोर्स कन्टेन्ट एकदम ठुलो देखिन्छ यो तपाईँले हेर्नुभयो भने ह्युमन राइट्समा अथवा इन्टरनेसनल लमा, तर प्रश्न जम्मा दुईवटा मात्र सोधिने देखिन्छ अब्जेक्टिभ। त्यसपछि कम्पनी कानुन भन्ने अर्को विषय छ, जहाँभित्र चाहिँ कम्पनी एक्ट मात्र पढे पुगिहाल्छ, कम्पनी ऐन पढे पुगिहाल्छ, 63 सालको कम्पनी ऐन यति भयो भने पुगिहाल्छ, त्यसमा थप अध्ययन गर्नु परेन। लैङ्गिक हिंसा नियन्त्रण कानुन भन्ने छ अर्को, जेन्डर जस्टिस भन्ने। त्यो जेन्डर जस्टिसबाट चाहिँ प्रश्नहरू सोद्धाखेरि यसलाई ब्रेकडाउन कसरी गरेको छ बार काउन्सिलले भन्दाखेरि पहिला नेपालको संविधान, अब नेपालको संविधान किन गरेको भन्दा जेन्डर जस्टिससँग सम्बन्धित संविधानका केही प्रावधान छन् भने ती पनि पढ्नुपर्ने भनेर भनेको हो। त्यसपछि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन त्यो पढ्नुपर्ने, घरेलु हिंसा सजाय ऐन, त्यसपछि बोक्सीको आरोप सम्बन्धी ऐन, बोक्सीको आरोप कसुर र सजाय ऐन, यौन हिंसा अध्यादेश, कतिपय हाम्रा अध्यादेश खारेज भइसकेका छन् है, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश भन्ने छ, त्यसपछि राष्ट्रिय महिला आयोग ऐन, अनि केही सर्वोच्चका फैसलाहरू छन्। सर्वोच्चले 5वटा फैसला पनि तोकेका छ। लक्ष्मी धिक्ताको मुद्दा 1, रेशमा थापाको मुद्दा 2, गुराँस देवी लामाको मुद्दा 3, सपना प्रधान मल्लको मुद्दा 4, ज्योति पौडेलको मुद्दा 5। यी 5वटा मुद्दामा के नजिर प्रतिपादन भएको थियो अथवा कुन मुद्दा कुन विषयवस्तुसँग सरोकार छ भन्ने पनि प्रश्न अब्जेक्टिभमा सोध्ने गरेको छ यहाँभन्दा अगाडि तपाईँले हेर्नुभयो भने। अब यसरी चाहिँ जेन्डर जस्टिसमा एकदम लामो कोर्स छ यसको, धेरै ऐनहरू छन् र धेरै मुद्दाहरू पनि छन्, यसमा पनि सोध्ने दुईटा प्रश्न मात्रै हो, धेरै चाहिँ होइन। बाल न्याय र बालबालिका सम्बन्धी कानुन भन्ने छ अर्को, जुभिनाइल जस्टिस। अब त्यो जुभिनाइल जस्टिसमा बालबालिका सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू, त्यो भने हाम्रो चाहिँ चाइल्ड राइट एक्ट जुन छ 2075 सालमा बनेको बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन, त्यो बालबालिका सम्बन्धी ऐनबाट चाहिँ अलिकति बढी प्रश्नहरू यहाँ पर्ने गरेका छन् जुभिनाइल जस्टिसबाट, बालबालिका सम्बन्धी कानुनबाट। अब बालबालिका सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू भन्यो, बाल न्याय सम्पादन सम्बन्धी नियमावलीका व्यवस्था पनि भन्यो, हेर्नुहोस् अब रेगुलेसनको बारेमा पनि यहाँ सोध्ने भन्यो। अनि बाल न्यायका कार्यान्वयनको सन्दर्भमा सर्वोच्चले गरेका व्याख्या, यो पनि पढ्नुपर्ने विषय बनायो। त्यसपछि बालबालिका बाल विजय भने के हो, कानुनको विवाद परेका बालबालिका भने के हो, तिनीहरूको परिभाषाका विषयमा जान्नुपर्ने, बाल न्यायको अवधारणा र परिभाषा जान्नुपर्ने, बाल न्यायको उद्देश्य र औचित्य जान्नुपर्ने, बाल न्यायका सिद्धान्तहरू जान्नुपर्ने, बाल न्यायका ढाँचाहरू, बाल न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, नेपालमा बाल न्याय सम्बन्धी संविधान तथा कानुन व्यवस्थाहरू र नेपालमा बाल न्याय सम्बन्धी सर्वोच्च अदालतको दृष्टिकोण भनेर यसरी इनडेप्थ कोर्स राखेको छ। तर सोद्धाखेरि चाहिँ जुभेनाइल जस्टिसबाट यो बालबालिका सम्बन्धी ऐन चाहिँ बढी महत्त्वका साथ सोधिरहेको छ, ऐन र नियमावली। अब यता सङ्गठित अपराध छ अर्को, अर्गनाइज क्राइम भन्ने छ। अर्गनाइज क्राइमभित्र तिनवटा ऐन छन् हामीले जान्नुपर्ने। एउटा ऐन भनेको मानव बेचबिखन ऐन, अर्को लागु औषध सम्बन्धी ऐन र अर्को चाहिँ सम्पत्ति शुद्धिकरण ऐन। यो तिनवटा ऐन चाहिँ अर्गनाइज क्राइमभित्र। तर अर्गनाइज क्राइमभित्र यो तिनवटा ऐन पढ्दै गर्दाखेरि अर्गनाइज क्राइमको चाहिँ यो कन्सेप्चुअल पार्ट पनि जान्नुपर्ने। What is organise crime, कुन अवस्थामा अर्गनाइज क्राइम भनेको मानिने, यो चाहिँ सङ्गठित अपराध भन्नाले के बुझ्ने लगायतका विषयवस्तुहरू पनि हामीले जान्नुपर्ने यहाँ व्यवस्था गरिएको छ। त्यसपछि विद्युतीय अपराध अथवा साइबर ल, साइबर लबाट धेरै केही पढ्नु परेन। एउटा एक्ट छ हामीसँग 2063 सालमा बनेको एक्ट, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने छ, 2063 बनेको, त्यहीँबाट पनि दुईवटा प्रश्न परिरहेका छन्। यसो हेर्दाखेरि तपाईँले विस्तृत विषयमा कहीँ चाहिँ एउटा मात्र ऐन छ, कहीँ चाहिँ चार पाँचवटा ऐन छन् कि त्यो तपाईँको अङ्कबारे वेटेज हेर्नुभयो भने जस्तो यहाँ यो 7 नम्बरको विषयमा सोध्ने यहाँ दुइटै प्रश्न हो, तर ऐन एउटा मात्र छ होइन, विद्युतीय कारोबार ऐन। अब जस्तो यहाँ सङ्गठित अपराधबाट सोध्ने दुइटै प्रश्न हो, तर ऐन तिनवटा छन्। माथि यहाँ जानुभयो भने त अझ बढी छन्। त्यही भएर कुनैमा एउटा ऐनले पनि होल सिलेबस कभर गरिरहेको छ भने दुई मार्क्सका लागि कोही चाहिँ ऐनको सङ्ख्या अलिक बढी छ पढ्नुपर्ने। त्यसपछि विवाद समाधानका वैकल्पिक उपायहरू भन्ने छ, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन। त्यहाँबाट चाहिँ अब के के पढ्ने भन्दाखेरि स्थानीय न्यायिक समिति, मूलत यो नयाँ संविधान हामीले जारी गरिसके पछाडि, नेपाल सङ्घीय व्यवस्थामा गइसके पछाडि हामीले स्थानीय तहमा बनाएका जुन न्यायिक समितिहरू छन् गाउँपालिका र नगरपालिकामा विवाद समाधानका लागि स्थानीय तहमा, अब ती स्थानीय तहले विवाद समाधान गर्दाखेरि जुन न्यायिक समिति गठन गरेका छन् त्यो न्यायिक समितिको कार्यविधि कस्तो छ, तिनीहरूले कस्ता खालका मुद्दाहरू सुनवाई गर्छन्, तिनीहरूको चाहिँ कार्यविधि कस्तो छ, तिनीहरूले कति समयभित्र मुद्दाको फैसला गरिसक्नुपर्छ र तिनीहरूको पुनरावेदन कहाँ लाग्छ लगायतका विषयहरू चाहिँ यो स्थानीय न्यायिक समितिका विषयमा जान्नुपर्ने एउटा त्यो कन्टेन्ट छ भन्ने। अनि अदालतका नियमले गरेका मेलमिलाप सम्बन्धी व्यवस्था, अर्को भनेको हामीले जान्नुपर्ने विवाद समाधानका वैकल्पिक उपायहरूमा तपाईँले धेरै देख्नुभयो होला, मेलमिलाप भन्ने सुन्नुभयो होला, मध्यस्थता भन्ने सुन्नुभयो होला, अन्तर्वार्ता भन्ने सुन्नुभयो होला, होइन, यी विभिन्न छन् हाम्रा विवाद समाधानका वैकल्पिक उपायहरू। त्यसमध्येको हामीलाई चाहिँ बार काउन्सिलले मेलमिलापका बारेमा मात्र जानेर आउनु भनेर भनेको छ। उसले धेरै एक्सपेक्टेसन राखेको छैन। मेलमिलाप सम्बन्धी हाम्रा तिनटै तहका अदालतले मेलमिलाप प्र्याक्टिस गरिरहेछन्, चाहे जिल्ला अदालत भनौँ, चाहे उच्च अदालत भनौँ, चाहे सर्वोच्च भनौँ, तिनटै तहमा चाहिँ मेलमिलापको अभ्यास भइरहेको छ। त्यसकारण यो तिनटै अदालतमा चाहिँ मेलमिलापको अभ्यासका बारेमा केले व्यवस्था गरेको छ भन्दाखेरि तिनटै अदालतका नियमहरूले व्यवस्था गरेका छन्। त्यस कारण त्यो मेलमिलाप सम्बन्धी ती तिनटै अदालतका नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा जान्नुपर्ने एउटा, र अर्को मेलमिलाप सम्बन्धी ऐनका बारेमा जान्नुपर्ने। यति कुरा जान्यो भने यहाँ दुईवटादेखि तिनवटा, कहिलेकाहीँ चारवटा प्रश्न पनि परिरहेको छ यो एडिआरबाट चाहिँ। अब बौद्धिक सम्पत्ति सम्बन्धी छ अर्को इन्टेलेक्चुअल प्रपर्टी। इन्टेलेक्चुअल प्रपर्टीमा दुईवटा ऐनको बारेमा जाने पुगिहाल्छ, धेरै हेर्नु परेन। एउटा चाहिँ कपिराइट एक्ट छ हामीसँग, होइन, कपिराइट एक्ट प्रतिलिपि अधिकार ऐन भन्ने छ, होइन, 2059को। अर्को चाहिँ पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट छ, होइन, पेटेन्ट डिजाइन ट्रेडमार्क 2022 सालको हो, यो पुरानो ऐन हो। पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट अर्को त्यो जान्नुपर्ने। यो दुइटै विषयलाई जोडेर चाहिँ दुईवटा प्रश्न सोध्ने गरेको देखिन्छ, एउटा प्रतिलिपि अधिकार सम्बन्धी ऐनमा, अर्को पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्टमा। अर्को कर कानुन छ, अब ट्याक्स ल। यो ट्याक्स लमा चाहिँ तिनवटा कानुन छन्, तिनवटा ऐन छन्। एउटा इन्कम ट्याक्स एक्ट छ भन्ने छ, आयकर ऐन भन्ने छ। अर्को चाहिँ मूल्य अभिवृद्धि कर ऐन भन्ने छ, भ्याट एक्ट, होइन, हामीसँग। त्यसपछि राजस्व चुहावट नियन्त्रण ऐन भन्ने छ, यो तेस्रो ऐन। यो चाहिँ ट्याक्स लभित्र परेका तिनवटा ऐन हुन्। त्यसपछि पीडित न्याय प्रणाली भन्ने छ। अब यो पीडित न्याय प्रणाली सामान्यतया भिक्टिमोलोजी भनेर हामीले बुझ्छौँ, पीडित शास्त्र। अब पीडित शास्त्रभित्र चाहिँ अथवा पीडित न्याय प्रणालीभित्र हामीले जान्नुपर्ने कुरा चाहिँ के के छन् भनेर हेर्नुभयो भने मूलत अब यो अपराध पीडित संरक्षण ऐन भन्ने छ, हामीले एउटा निर्माण गरेको ऐन अपराध पीडित संरक्षण ऐन, अपराधका पीडितहरूका संरक्षणका लागि बनेको ऐन, त्यो ऐन र अदालतबाट भएका प्रतिनिधि व्याख्याहरू, यो चाहिँ अलिकति बढी महत्त्व, यो अपराध पीडित संरक्षण ऐनबाटै बढी प्रश्न सोधिरहेको छ। यो हेर्दाखेरि पीडित न्याय प्रणालीभित्र अपराध पीडित संरक्षण ऐन नै हाम्रो लागि महत्त्वपूर्ण ऐन हो। त्यसबाहेकका अब बाँकी कन्सेप्चुअल पार्ट छन्, यो अपराध पीडित सम्बन्धी कन्सेप्चुअल पार्टहरू, यो अवधारणा पक्षहरू, जस्तो पीडित शास्त्रको अवधारणा, पीडित शास्त्र भन्नाले के बुझ्नुहुन्छ, परिभाषा, विषयवस्तु, अपराध पीडित सम्बन्धी अवधारणा परिभाषा, पीडितको वर्गीकरण, पीडितको अधिकार र कर्तव्य, पीडित न्यायका अन्तर्निहित सिद्धान्तहरू, पीडित न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, पीडित न्याय सम्बन्धी संवैधानिक तथा कानुन व्यवस्थाहरू, नेपालमा पीडित न्यायको संरक्षण र सम्वर्धनमा सर्वसाधारणको दृष्टिकोण भने पछाडि अरू चाहिँ सैद्धान्तिक पाटाहरू छन्, कन्सेप्चुअल पाटाहरू, अनि मूल भनेको चाहिँ अपराध पीडित संरक्षण ऐन नै हो। सोध्ने पनि अधिकांश प्रश्न यहीँबाट हो, पीडित न्याय प्रणालीबाट सोद्धाखेरि। अर्को चाहिँ अब व्यावसायिक आचार संहिता। अब कानुन व्यवसाय बन्ने बेलामा तपाईँहरू कानुन व्यवसायको बन्ने तर्खरमा हुनुहुन्छ, त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा कानुन व्यवसायसँग सम्बन्धित आचरणहरू के छन् भन्ने विषय पनि जान्नुपर्ने बार काउन्सिलले अपेक्षा राखेको छ। त्यो हुँदाखेरि नेपाल कानुन व्यवसाय परिषद ऐन, होइन, बार काउन्सिल एक्ट 2050 सालको ऐन हो यो। यो बार काउन्सिल एक्टको बारेमा जान्नुपर्ने, यहाँभित्र हामीले पढ्नुपर्ने। अर्को कानुन व्यवसायको आचार संहिता, होइन, 2079मा निर्माण भएको आचार संहिता जुन छ कानुन व्यवसायहरूका लागि, त्यो आचार संहिता के छ, अब उनीहरूले चाहिँ के के आचार संहिता फलो गर्नुपर्छ लयर्सहरूले भन्ने कुरा हो। त्यसपछि नेपाल कानुन व्यवसाय परिषद र नेपाल बार एसोसिएसनको अन्तर्सम्बन्ध, बार काउन्सिलको र बार एसोसिएसनको इन्टर रिलेसनसिप कस्तो छ भन्ने कुरा हो। त्यसपछि न्यायाधीशको आचार संहिता, त्यो मात्र भनेन, यो कानुन व्यवसायको आचार संहिता मात्र भनेन यो सिलेबसले, न्यायाधीशको पनि आचार संहिताको बारेमा जान्नुपर्ने भनेर, अनि अर्को चाहिँ सरकारी वकिलहरूको पनि आचार संहिता जान्नुपर्ने भनेर भन्यो। यो सामान्यतया भोलि व्यावसायिक जीवनमा आउँदाखेरि, प्रवेश गर्दाखेरि आचार संहिता के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा भयो। त्यसपछि वातावरण संरक्षण कानुन भन्ने छ, यो इन्भाइरोमेन्टल प्रोटेक्सन ल। अब यहाँभित्र तपाईँले वातावरण संरक्षण सम्बन्धी हाम्रो ऐन र त्यसपछि नियमावली दुईवटा पढ्ने र अर्को चाहिँ सम्बन्धित अन्तर्राष्ट्रिय दस्तावेजहरू के छन् त्यो पढ्ने। त्यति भयो भने चाहिँ यो वातावरण संरक्षणको कानुनको चाहिँ विषयवस्तु कम्प्लिट हुन्छ। त्यस कारण वातावरण संरक्षण ऐन, नियमावली र त्यस पछाडि यो वातावरण अधिकार र दायित्व भनेर छ, इन्भाइरोमेन्टल राइट्स एन्ड रेस्पोन्सिबिलिटिज केही, र नेपाल पक्ष भएका वातावरणसँग सम्बन्धित सन्धिहरू। त्यसपछि छ इन्सुरेन्स ल, बिमा सम्बन्धी कानुन। अब यहाँभित्र दुईवटा कुरा मात्र छ, एउटा चाहिँ बिमा सम्बन्धी ऐन अथवा बिमा ऐन भनौँ त्यसलाई, र अर्को चाहिँ बिमा नियमावली। यो दुईवटा चाहिँ हामीले पढ्नुपर्नेछ बिमा सम्बन्धी कानुनभित्र, इन्सुरेन्स लभित्र। त्यसपछि श्रम कानुन छ, लेबर ल भन्ने छ। लेबर लभित्र पनि दुईवटा कुरा हो, एउटा चाहिँ श्रम ऐनका व्यवस्थाहरू र अर्को श्रम नियमावलीका व्यवस्थाहरू, होइन, लेबर एक्ट र लेबर रुल्स दुईवटा पढ्नु पर्यो। त्यसपछि बैङ्किङ कसुर, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भन्ने छ। अब यो चाहिँ ब्याङ्किङ लबाट सोध्यो। अब ब्याङ्किङ लबाट एउटा चाहिँ तपाईँलाई यहाँ हेर्दा तिनवटा ऐन छन्, तिनवटा ऐन पढ्नुपर्ने, तिनवटा एक्ट। एउटा बाफिया जुन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भन्ने छ, 2073 सालमा आएको, हामीले सर्टफर्ममा त्यसलाई बाफिया पनि भन्छौँ। अर्को चाहिँ बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन भन्ने छ, ऋण असुली ऐन। एउटा चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, अर्को ऋण असुली ऐन, उनीहरूको ऋण कसरी असुली गर्ने, ब्याङ्कले प्रवाह गरेको कर्जालाई कसरी असुल गर्ने भन्ने सम्बन्धी ऐन छ अर्को। र पछाडि बैङ्कको कसुर तथा सजाय ऐन, कसैले भोलि बैङ्किङ कसुर गर्यो भने उसलाई कति सजाय हुन्छ भन्ने सम्बन्धमा छुट्टै ऐन निर्माण गरिएको छ। तिनवटा ऐन चाहिँ यो ब्याङ्किङ लबाट छ। त्यसपछि 18औँमा आएर अध्यागमन सम्बन्धी ऐन छ तथा नियमावलीका व्यवस्थाहरू छ, है, अध्यागमन ऐन, ऐनका प्रावधानहरू भनेर भनेको छ। र 19औँमा आइसके पछाडि बल्ल अनि कानुनी अनुसन्धान, एउटा लिगल रिसर्चको विषय पनि हामीलाई सोध्ने गरी बार काउन्सिलले तोकेको छ। अब लिगल रिसर्चमा सबै सैद्धान्तिक पाटाहरू छन्, यसमा चाहिँ प्र्याक्टिकल अथवा चाहिँ कुनै ऐनका विषयभन्दा पनि सैद्धान्तिक पाटा, कानुनी अनुसन्धानका चरणहरू, what are the stages of legal research भन्ने खालको कन्टेन्ट। अनि त्यसपछि न्यायाधीश र कानुन व्यवसायलाई कानुनी अनुसन्धान सान्दर्भिकता, यो कानुनी अनुसन्धान चाहिँ लिगल रिसर्च चाहिँ मूलतः जजेस र लयर्सहरूलाई किन इम्पोर्टेन्ट छ भन्ने कुरा, र अर्को परिमाणात्मक र गुणात्मक कानुनी अनुसन्धान, क्वान्टिटेटिभ र क्वालिटेटिभ भन्छ नि, क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च भन्नाले के बुझ्ने। अर्को चाहिँ कानुनी अनुसन्धान सूचनाका स्रोतहरू, होइन।
होइन, सोर्सेस अफ लिगल रिसर्च, र अर्को चाहिँ कानुनी अनुसन्धानका उपाय वा पद्धतिहरू, मेथड्स अफ लिगल रिसर्च पनि भन्छौँ। सो यसरी चाहिँ लिगल रिसर्चका कन्टेन्टहरू पनि राखिएको छ। अब यसो हेर्दाखेरि 19वटा यी विषय र माथिका 12वटा मूलभूत विषय हेर्दाखेरि चाहिँ टोटलमा 31वटा विषयहरू हुन्। विषयको गहिराई अथाह छ, किन भन्दाखेरि बार काउन्सिलले यो सिलेबस तोक्दाखेरि लगभग यति कुरा जानियो भने वकिल बन्नका लागि पर्याप्त हुन्छ भन्ने अपेक्षा बारले गरेको छ। त्यसकारण यो अब तयारी नगरिकन गर्छु भन्नलाई चाहिँ अलिकति सहज चाहिँ छैन। तयारी कम्तीमा 2-4 महिना नपढिकन मैले चाहिँ अब पास गर्छु भन्नलाई त्यति सजिलो चाहिँ छैन। अब यो बार काउन्सिलले त्यो हुँदाखेरि चाहिँ लगभग तयारी गर्ने र यति भइसके पछाडि भोलि मार्केटमा लयर भएर जाँदाखेरि एक खालको कन्फिडेन्ट बिल्डअप हुने पनि अवस्था देखिन्छ। त्यस कारण सकेसम्म अहिले तपाईँहरू अधिकांश सुरुबाट जोडिनु भएको छ, सुरुबाट जोडिनु भएका हकमा चाहिँ हामी सकेसम्म सबै कन्टेन्टहरू कभर गर्ने प्रयास गर्छौँ। हाम्रा दुई थरीका कोर्सहरू हुन्छन्, एउटा सुरुबाट जोडिने हकलाई चाहिँ हामी इन डेप्थ हामी सबै कुराहरू डिटेल सुरुमा कभर गर्दै जान्छौँ भने अर्को चाहिँ बार काउन्सिलको नोटिस आइसके पछाडि अब हामीसँग 1-1.5 महिनाको अवधि हुन्छ, त्यसरी हामी इक्जाममा पास कसरी गर्ने हो, जान्ने कति भन्दा पनि पास र राम्रो अङ्क कसरी ल्याउने भन्नेवाला हाम्रो अप्रोच हुन्छ। तर हाम्रा कुनै पनि अप्रोच चाहिँ इक्जाम ओरिएन्टेडभन्दा बाहिर बहकिएर त्यहाँभन्दा बाहिर जाँदैनन्। हाम्रा कुनै पनि विषयवस्तुहरू, सबै विषयवस्तुहरू इक्जाम ओरिएन्टेड नै हुन्छन्। अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट धेरै अप्ठ्यारो मान्नुपर्ने, डराउनु पर्ने कुराहरू अहिलेसम्म यहाँभन्दा अगाडिको अनुभव त्यस्तो छैन। र अब अब्जेक्टिभ चाहिँ सबैको राम्रो हुने गरेको छ। अब हामी इक्जाम ओरिएन्टेड भएर पढियो भने दुई तिनवटा कुरालाई हामीले आधार मान्नु पर्यो। एउटा चाहिँ बार काउन्सिलको सिलेबस एउटा मूल आधार भयो होइन। बार काउन्सिल सिलेबस यहाँभन्दा यसलाई चाहिँ कभर गर्नै पर्यो भन्ने हिसाबले सोच्नु पर्यो एक। तर बार काउन्सिलको सिलेबस फेरि यति भेग भइदिन्छ कि तपाईँहरूले त्यो यो त 5 वर्ष लगाएर पढेको हो नि त, एउटा 5 वर्ष पढ्ने बिएलएलबीवालाले र 3 वर्ष पढ्ने 3 वर्ष लगाएर पढेको कन्टेन्ट हो यो। 31वटा विषय त 3 वर्षमा त यो 31वटा विषय कभरै भएन, कति त अप्सनल थियो होला नि होइन, कभर गर्दै गर्दाखेरि। अब त्यस कारण चाहिँ अब 18-20 भन्दा बढी पढिएन त्यो 3 वर्षमा भने पछाडि त यो त अथाह छ भने 31वटा छ भने नपढिएका विषय पनि यहाँ थपिएका छन्। तर अब हामी चाहिँ एउटा चाहिँ हामी आँट के गर्दैछौँ भन्दाखेरि 2-3 महिनामै हामी कभर गर्ने आँट चाहिँ गरिरहेका छौँ। अब त्यो आँट 2-3 महिनाको तपाईँको यतिको विषय कभर गर्नु पर्नेको आँट भनेको त्यो कस्तो भन्दाखेरि करिब 4 महिनाको यदि हामीले रफ क्यालकुलेसन गर्ने हो भने 4 महिनाको यदि हामीले तयारी गर्दैछौँ भने 4 महिनामा दुईवटा पेपर तयारी गर्नुपर्ने छ। दुईवटा पेपर तयारी गर्दाखेरि हामीले 3-3 दिनको समय दिइरहेका छौँ भने पछाडि त करिब 2 महिना पाइरहेछ एउटा विषयले। एउटा विषयले 2 महिनामा पनि हामीले यसो हेर्दाखेरि 30वटा कन्टेन्ट छन् भने पछाडि एउटा विषयवस्तुले 2 दिन म्याक्सिमम् पाइरहेको छ कि त्यो 2 दिन भनेको त तपाईँको 4 घन्टा हो। सामान्यतया एक दिनमा 2 घन्टा, अर्को दिनमा 2 घन्टा, 4 घन्टामा हामी एउटा विषय सक्दैछौँ जुन चाहिँ अब क्रेडिट आवरै तपाईँको 120 घन्टाभन्दा बढी हुन्छ, कतिभन्दा बढी 160 घन्टासम्म क्रेडिट our हुन्छ यी विषयहरूको कलेजहरूमा भने हामी चाहिँ यहाँ 2 देखि 4 घन्टामा हामी सक्ने प्रयास गरिरहेका छौँ। अब त्यो कसरी सक्ने प्रयास त्यसरी गर्ने र अथवा के के पढ्ने के के छोड्ने भन्ने कुरा चाहिँ बडा द्विविधात्मक हुन्छ। त्यस कारण चाहिँ त्यसलाई हामीले के आधार मान्छौँ भन्दा पहिलो कुरा बार काउन्सिल तोकेको सिलेबस कुनै पनि मिस गर्दैनौँ, सिलेबस त मिस गर्दै गर्दैनौँ एक। अर्को चाहिँ बारले त्यसो विगतमा सोधेका प्रश्नहरू कस्ता छन् त, कुन कुन सिलेबसबाट सोधिरहेको छ त। अब त हामीसँग 3वटा प्रश्नपत्र भयो, 31मा पनि सोधियो, 32मा पनि सोधियो, 33मा पनि सोधियो भने पछाडि त्यसलाई पनि हामीले आधार मान्छौँ र त्यसलाई पनि आधार मान्ने, अनि त्यसपछि यो बार काउन्सिलको सिलेबसलाई पनि आधार मान्ने र बार काउन्सिलका केही स्याम्पल क्वेसन पनि छन् 31मा, त्यो नोटिस निकाल्दाखेरि स्याम्पल क्वेसन, यो तिनवटा कुरालाई आधार मानियो भने चाहिँ लगभग यो सोध्न सक्छ भन्ने चाहिँ एउटा रफ हामीले क्यालकुलेसन गर्न सक्छौँ। र त्यसैको आधारमा क्यालकुलेसन गरेर क्लासमा यो हामीले हेर्ने हो भने 33औँमा पनि अथवा 32औँमा पनि पढाउँदै गर्दाखेरि लगभग त्यो क्यालकुलेसन मिलेको छ, त्यो लगभग 100% प्रश्नहरू पर्न सफल भएको छ। अब ठ्याक्कै मैले जे पढाएको छ जुन क्वेसन, यो क्वेसनको यो क्वेसन अनि 4वटा अप्सन भनेर चाहिँ ठ्याक्कै त्यही नपरे होला, तर कहीँ न कहीँ हामीले कन्टेन्टलाई छोएको छौँ, त्यो कन्टेन्टभन्दा बाहिर चाहिँ गएका छैनन् प्रश्नहरू अहिलेसम्म। तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ अभ्यास त्यस्तो छ, हाम्रो अनुभव त्यस्तो छ। त्यस कारण तपाईँहरूले पनि त्यो हिसाबले चाहिँ यहाँ क्लासमै सुनेका भरमा पनि अब्जेक्टिभमा 80सम्म ल्याउनेहरू छन्। सुनेका भरमा आफूले घर गएर त्यसलाई रिपिट गर्नु, त्यसपछि थप प्र्याक्टिस गर्नु त सधैँ छ। त्यो भयो भने त तपाईँहरूको पोहोर साल 88सम्म आएको छ यहाँभन्दा अगाडि हाइएस्ट यो अब्जेक्टिभमा 88सम्म, 100मा 88सम्म आएको छ, 90सम्म पनि पुगेको छ क्यारे। त्यस कारण त्यो हेर्दाखेरि त लगभग लगभग त्यो मोटामोटी त्यहाँसम्म पुगेका छन् परीक्षार्थीहरूले। भने पछाडि यहीँ बसेकै भरमा मैले तपाईँको क्लास मात्र सुनेकै भरमा चाहिँ मैले चाहिँ राम्रो अङ्क ल्याएको भन्नेहरू पनि लगभग 78-80सम्म ल्याएका छन्। त्यो किन भन्दाखेरि जे आउने गरी बार काउन्सिलको जे साइकोलोजी र जे उसको स्ट्राटेजी हो त्यही अनुसार तपाईँहरूलाई यहाँ चाहिँ क्वेसनहरू हामीले प्र्याक्टिस गराइदियो भने त्यो गाह्रो पनि हुँदैन। र बार काउन्सिलको तपाईँहरूले पास पर्सेन्ट पनि हेर्नुभयो भने त्यो पास पर्सेन्टमा चाहिँ अधिकांश चाहिँ यो अब्जेक्टिभमा चाहिँ पास भएका छन्, जसले जो चाहिँ अब जसको कटेको छैन उहाँहरूको चाहिँ केही कारणले गर्दाखेरि मिसिलमा कम आएको छ, तर अब्जेक्टिभमा धेरैको राम्रो आएको छ। त्यो के भन्दाखेरि जे इक्जाममा सोधिरहेको छ त्यही नै पढाइयो भने त्यो गाह्रो पनि हुँदैन। त्यही भएर अब त्यो हिसाबले चाहिँ तपाईँले लिनुभयो भने मलाई लाग्छ यसमा त्यति गाह्रो चाहिँ हुँदैन। कोर्स कन्टेन्ट चाहिँ एकदम लामो हाम्रो, तर हामी पढ्दाखेरि ठ्याक्कै इक्जाममा जे सोध्छ त्यही हिसाबले हामी पढ्छौँ। त्यो भएर पनि अधिकांश चाहिँ हामीसँग जोडिएका साथीहरूको नतिजा राम्रो आउने त्यो देखिन्छ। अब यो 31औँमा बार काउन्सिलले यी कन्टेन्टहरूलाई आधार मानेर प्रश्नहरू, त्यो बेला सुरुमा त हामीलाई अब गाइँगुइँ थियो, के सोध्छ कसो सोध्छ भनेर धेरैलाई त्यो बेलामा चाहिँ कौतूहल थियो। त्यही भएर बार काउन्सिलले 31औँ को नोटिस निकाल्दाखेरि चाहिँ उसले केही नमुना प्रश्नहरू पनि राखेको थियो। जस्तो अब यो मैले दुईवटा मात्र प्रश्न राखेको छु, धेरै प्रश्न राखेको छैन। अब नमुना प्रश्नहरू राख्दाखेरि चाहिँ अब उसले राखेका प्रश्नहरू दुईवटा जति संवैधानिक कानुन भनेर यसरी राखेको थियो, अनि त्यसपछि उसले नमुना प्रश्नहरू भनेर राखेको थियो। नमुना प्रश्नमा पहिलो प्रश्न उसले राखेको थियो, नेपालको नागरिक आमाबाट नेपालमा नै जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु नागरिक भएमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँछ भन्ने प्रश्न सोधिएको थियो। कमा वंशजको, खमा अङ्गीकृत, गमा जन्मसिद्ध र घमा कुनै पनि प्रकारको नागरिकता पाउँदैन भन्ने थियो। अब यसका लागि कम्तीमा नागरिकता सम्बन्धी हाम्रो संवैधानिक व्यवस्था के छ त्यो अलिकति जाने हुनु पर्यो। त्यो जाने छ भने त यो प्रश्न त्यति गाह्रो होइन। त्यसपछि तलका मध्ये कुन मौलिक हक नेपाली नागरिकका लागि मात्र प्रत्याभूत गरिएका होलान्, के अरे होइन भनेर भनेको छ, गरिएको होइन। समानताको हक, सूचनाको हक, न्याय सम्बन्धी हक, सम्पत्तिको हक। तपाईँलाई छुट्टै एउटा आन्सर के दिन्छ, तपाईँले त्यहाँ टिक लाउनु पर्ने हो। त्यहाँ चाहिँ अब तपाईँको राउन्ड चारवटा राउन्डहरू हुन्छन्, त्यो चारवटा राउन्डहरूको अप्सनमा खालि बक्सेसहरूमा, त्यो बक्सेसहरूमा चाहिँ एउटा बक्समा टिक लाउने हो, क ख ग घ, अनि त्यस पछाडि त्यो आन्सर के छुट्टै हुन्छ, तपाईँले त्यसरी सल्भ गर्ने हो। क्वेसन पेपर चाहिँ यसरी तपाईँहरूलाई हातमा दिन्छ। अब यसरी चाहिँ बार काउन्सिलले चाहिँ स्याम्पलका रूपमा राखेको थियो। अब त्यसमा केही प्रश्नहरू जुन 31औँमा के अरे 33औँमा सोधिए, ती प्रश्नहरूलाई चाहिँ हामीले यसो हेर्न सकिन्छ कतिको तहसम्म चाहिँ प्रश्नहरू कुन लेभलसम्म सोध्दो रहेछ भनेर केही स्याम्पलको रूपमा हेरौँ। अब आज हामीले यो प्रारम्भ गर्दैछौँ, त्यस कारण तपाईँहरूलाई मोटामोटी सिलेबस थाहा भयो, सबै कुरा छर्लङ्ग भयो भने त्यसपछि अनि पढ्नलाई सजिलो होस् भन्नका लागि मात्रै हो। अब यहाँ एउटा पहिलो प्रश्न थियो, यो गएको सालमा सोधिएको प्रश्नपत्र हो यो। नेपालको संविधानले देहायका मध्ये कुन हक नेपाली नागरिकका लागि मात्र मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ? यो नेपाली नागरिकलाई मात्र मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। प्रत्येक व्यक्तिलाई र प्रत्येक नागरिकलाई भनेर छुट्टा छुट्टै त्यो क्लज छ क्या। तपाईँले हेर्नुभयो भने मौलिक हकमा त्यो तपाईँको भाग 3 मा जानुभयो भने संविधानको तपाईँको प्रत्येक हकमा 31वटा हकहरू छन्। त्यो 31वटा हकमध्ये कहीँ चाहिँ प्रत्येक नेपालीलाई समानताको हक भन्ने लेखा, प्रत्येक नेपालीलाई छ कि अथवा प्रत्येक नागरिकलाई समानताको हक भनेर लेखाएको छ, त्यो चाहिँ फरक हो। नागरिकलाई भन्नु भनेको नेपाली नागरिकहरूलाई भनेको, प्रत्येक व्यक्तिलाई भनेर भनेको छ कतिपय ठाउँमा। त्यो व्यक्तिलाई भन्दाखेरि त्यो नेपाली नागरिक हुन पनि सक्छ, त्यो नेपाली नागरिक नहुन पनि सक्छ, यहाँ बसोबास गरिरहेको कुनै व्यक्ति पनि हुनसक्छ। यिनीहरूले पाउने हकहरू हुन्। त्यस कारण नेपालको संविधानले दिएको मध्ये कुन हक नेपाली नागरिकलाई मात्र मौलिक हकको रूपमा प्रावधान गरेको छ भन्ने कुरा हो। चारवटा मध्ये कुनै एकलाई चाहिँ नेपालको नागरिकलाई मात्र दिएको हक हो। त्यसपछि परिवर्तनीय विषयवस्तु सहितको प्राकृतिक कानुन भन्ने मान्यता प्राकृतिक कानुन सम्प्रदायको कुन समयको सिद्धान्तभित्र पर्छ भन्ने पनि प्रश्न सोधेको, यो त जुरिस्प्रुडेन्सबाट सोधेको प्रश्न हो, विधिशास्त्रबाट सोधेको प्रश्न हो। त्यसपछि अर्को अध्यायमा उल्लेख गरिएका कुन संवैधानिक व्यवस्था होइन? यो चारवटा मध्ये चाहिँ एउटा व्यवस्था चाहिँ संविधानको व्यवस्था होइन, कुन चाहिँ होइन? तपाईँहरूले संविधानको अध्ययन राम्रोसँग गर्नुभएको छ भने यो चारवटा विषयमध्ये चाहिँ एउटा विषय संविधानको विषय होइन। जस्तो प्रधान न्यायाधीश हुन सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्छ, के संविधानमा यो कुरा उल्लेख भएको छ? अथवा सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ, के यो कुरा सही हो? संविधानमा भएको कुरा कुन चाहिँ होइन, सही होइन भनेर भनेको छ। तिनवटा त सही छन् यसमा, एउटा चाहिँ सही होइन। प्रदेश न्याय सेवा आयोगको गठन सङ्घीय कानुन बमोजिम हुन्छ अथवा प्रदेश न्याय सेवाका कर्मचारीको पारिश्रमिक सुविधा तथा ऐनका शर्तहरू प्रदेश कानुन बमोजिम हुन्छ। यो चारवटा मध्ये एउटा चाहिँ गलत छ। संविधानको भाषालाई हेर्ने हो भने चारवटा कुराहरूमध्ये एउटा गलत छ, त्यो कुन चाहिँ गलत छ भनेर सोधिएको हो। त्यसपछि आलोचनात्मक कानुनी अध्ययन क्रिटिकल लिगल स्टडिजको आधारभूत मान्यताभित्र कुन चाहिँ सिद्धान्त पर्दैन, होइन? यो चाहिँ अब जुरिस्प्रुडेन्सबाट सोधिएको कुरा भयो। क्रिटिकल लिगल स्टडिजभित्र के पर्दैन? सर्वोच्च अदालतलाई मौलिक हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको विवादमा संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि कस्तो अधिकार रहेको छ, होइन? सर्वोच्च अदालतलाई भएको अधिकारका कुराहरू। ऐतिहासिक विधिशास्त्रीय सम्प्रदायको मुख्य धारणा के हो? स्कुल अफ लबाटै सोध्यो, हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स। अब यो विधिशास्त्रमा कहीँ चाहिँ शब्दावली प्रयोग गरेको छैन। जस्तो अब यहाँ आएर कानुनविदहरू सामाजिक अभियन्ता हुन् भन्ने भनाइ कसको भन्दाखेरि सोसियल इन्जिनियर भन्ने शब्द प्रयोग गर्यो, होइन? तर अब यहाँ जस्तो ऐतिहासिक विधिशास्त्रीय सम्प्रदायको मुख्य धारणा के हो, यहाँ कुनै इङ्ग्लिस टर्मिनोलोजी प्रयोग गरेन। तर विधिशास्त्रमा पनि सबैतिर इङ्ग्लिस टर्मिनोलोजी प्रयोग गर्छ भन्ने पनि छैन, त्यो नेपालीमै पढ्नुपर्ने जस्तो देखिन्छ। त्यस कारण हामीले सकेसम्म सबै विषयहरूलाई नेपालीमै हामी अभ्यस्त हुन्छौँ। त्यो अभ्यस्त भइसके पछाडि प्रश्न त्यति गाह्रो लाग्दैन। अब यसरी स्याम्पलको रूपमा तपाईँले हेर्नुभयो भने सबै कुराहरू अहिले छलफल नगरौँ, पछि बिस्तारै हामी गर्दै होला। तपाईँहरूलाई चाहिँ हामीले हेर्नुपर्ने कन्टेन्टहरू यो भन्ने कुरा हो। अब यो सिधै प्रश्न उत्तर प्रश्न उत्तर चाहिँ पढ्नुहुन्न है, यो पढ्यो भने त्यो त त्यसरी काम लाग्दैन। प्रश्न उत्तर प्रश्न उत्तर मात्र पढेर त कहीँ पनि पुगिँदैन। त्यो प्रश्नको उत्तर मात्र थाहा पाएर कन्टेन्ट चाहिँ पढ्नुपर्छ। कन्टेन्ट पढ्यो भने प्रश्नहरू जसरी सोधे पनि हामीले सजिलै सल्भ गर्न सकिन्छ। त्यही भएर हामीले यत्रो यो 3-4 महिनाको तयारीको समय लगाउनु भनेको त्यही हिसाबले पनि लगाएको हो।
अब यसमा अरू विषयमा जस्तो कानुन व्यवसायी परिषदको अनुशासन समितिको अध्यक्ष को हुन्छ, हाम्रो यो चाहिँ अघि हामीले जुन पढाएको थियौँ, अब यो चाहिँ कोड अफ कन्डक्टबाट अथवा लयर्स कोड अफ कन्डक्टबाट यसरी सोध्दो रहेछ। आपराधिक लाभ हेर्नुहोस् है, एउटा फौजदारी अथवा चाहिँ अपराध संहिताबाट प्रश्न, आपराधिक लाभ एक्सटर्सन लिन नहुने कसुरमा उजुर गर्ने हदम्याद कति हुन्छ? एक्सटर्सनमा चाहिँ उजुर गर्ने हदम्याद कति छ भनेर सोधिरहेको छ। कसुर भएको थाहा पाएको मितिले 1 वर्षभित्र हो कि, कसुर भएको मितिले 1 वर्षभित्र हो कि, जारी दरखास्त दर्ता भएको मितिले 6 महिनाभित्र हो कि, जारी दरखास्त दर्ता भएको मितिले 9 महिनाभित्र हो। अब यो चाहिँ कहिलेकाहीँ यो हदम्याद चाहिँ सोधिरहेको छ, लिमिटेसन चाहिँ हदम्याद कति हुन्छ भनेर मुद्दामा हदम्याद चाहिँ सोधिरहेको छ है। यो पनि एउटा महत्त्वपूर्ण कन्टेन्ट हो यो। अब हाम्रा संहिताहरूमा तपाईँले पढ्दाखेरि कुन कुन कसुरमा कति हदम्याद हुन्छ भन्ने कुरा चाहिँ अब यो पो अहिले पो यहाँ आपराधिक लाभ जस्तो देखियो त, अब यस्ता त कतिपय कसुरहरू धेरै छन्, त्यस कारण यसमा चाहिँ हदम्यादका कुराहरू अब हामी त्यो संहिता चाहिँ डिटेलमै पढ्नै पर्छ पछि हामी। जस्तो कम्पनी ऐन 2063 बमोजिम कम्पनी स्थापना गर्न परेको निवेदनमा कति दिनभित्र कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्छ भन्ने चाहिँ अब हाम्रो ऐनको व्यवस्था भयो। मुलुकी अपराध संहिता 2074 कहिलेदेखि प्रारम्भ भएको हो? केही प्रश्नहरू एकदम सजिला प्रश्नहरू पनि छन् है, एकदम सजिला प्रश्नहरू छन्, केही प्रश्नहरू चाहिँ अप्ठ्यारा छन्, मिक्सअप छ। मुलुकी अपराध संहिताले चोरी सम्बन्धी कसुरलाई कति प्रकारमा वर्गीकरण गरेको छ, चोरीलाई कति प्रकारमा वर्गीकरण गरेको छ, त्यस कारण सजिलो अप्ठ्यारो दुइटै छ। अब कतिपय यसमा पनि फेल भएको छन्, मिसिलमा पास हुनेहरू यो अब्जेक्टिभमा 48 49 पनि आएको देखियो, धेरै साथीहरू त्यस्ता कन्ट्याक्टमा आउनुभयो कि अब त्यो पनि छ। अब त्यो भने इग्नोर पनि गर्नु भएन, सजिलो छ भने इग्नोर गरियो भने त त्यो पनि जान्छ, तर सुन्नु चाहिँ पऱ्यो, हरेक क्लासेसहरूलाई चाहिँ अब्जर्भ गर्नु पऱ्यो, हरेक विषयवस्तुलाई एकचोटि रिभाइज चाहिँ गर्नु पऱ्यो। त्यो नपढिकन पास हुन्छ भनेर त त्यो अब सब्जेक्टिभ हुन्थ्यो भने त छुट्टै कुरा हुन्थ्यो, यो अब्जेक्टिभमा त ठ्याक्कै मिल्यो भने नम्बर आयो, होइन भने नम्बर आएन। त्यस कारण चाहिँ त्यसमा चाहिँ अलिक बढी प्रायोरिटी दिनु पऱ्यो तपाईँहरूले। अब यसरी चाहिँ तपाईँहरूले सर हेर्नुभयो भने अब एउटा मैले स्याम्पलको रूपमा मात्र देखाएको हो, यी सबै कन्टेन्टहरूलाई छलफल गर्न खोजेको होइन। यो सबै कन्टेन्टहरूको छलफल त जब कोर्स सिलेबस सकिन्छ त्यसरी यो तपाईँले यसबाट चाहिँ कति मार्क्स ल्याउनुहुन्छ तपाईँले आफूले प्र्याक्टिस गर्ने कुरा हो। त्यसपछि लगभग लगभग धेरै कन्टेन्टहरू सजिलै हुन्छ। अब यसरी तपाईँहरूलाई चाहिँ सामान्यतया प्रश्नहरूको सोधाइ यसरी चाहिँ कन्टेन्टबाट सोध्न सकिन्छ भन्ने कुरा हो। मूलत तपाईँहरूले चाहिँ हामीले पढ्नुपर्ने विषयवस्तु नै बढी हो। अब क्वेसन पेपरहरू त हामीले पछि बनाउँदै स्याम्पलहरू बनाउँदै तपाईँहरूसँग चाहिँ छलफलको विषय बनाउँछौँ। अब हामीसँग एपहरू छ, एप हामीले बनाएका छौँ, लेक्स नेपाल एप, जुन एपमा चाहिँ हामीले तपाईँहरूको सिकाइलाई प्रभावकारी बनाउनका लागि त्यसमा केही महत्त्वपूर्ण व्यवस्थाहरू गरेका छौँ। त्यो एपभित्र हामीले पढाएका हरेक कन्टेन्टहरूको भिडियो एपमा हाम्रो क्लास सकिने बित्तिकै अपलोड हुन्छ। बिहानको हो भने बेलुकासम्म अपलोड भइसक्छ, दिउँसोसम्म अपलोड भइसक्छ बिहानको क्लास हो भने, बेलुकाको क्लास हो भने अर्को दिनको बिहानी समयसम्म अपलोड भइसक्छ भिडियोहरू। नोटहरू पनि हामीले अपलोड गरिदिन्छौँ, हामी क्लासमा जे नोटहरू पढाउँछौँ त्यो उपलब्ध तपाईँहरूलाई गराउँछौँ हामीले एपमा। अनि सँगसँगै हाम्रो यो अब्जेक्टिभको हकमा चाहिँ हामी क्वेसन प्र्याक्टिसहरू सेटहरू चाहिँ हाल्दै जान्छौँ, तपाईँहरूलाई प्र्याक्टिस गराउँदै जान्छौँ। त्यो भइसके पछाडि तपाईँहरूको प्र्याक्टिस एकदम राम्रो बन्छ अनि आफैले पनि आफैले बारम्बार प्र्याक्टिस गर्छु भन्दा चाहिँ तपाईँहरूसँग इनफ समय हुन्छ। हामीले अहिले चाहिँ 15-16वटा सेटहरू हामीसँग अलरेडी छ, हामी त्यसलाई बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ हाल्दै जान्छौँ भने करिब त्यो सेट सङ्ख्या चाहिँ 20सम्म 20-22सम्म हामी पुर्याउँछौँ। त्यो भइसकेपछि तपाईँहरूको तयारी एकदम राम्रो हुन्छ। सेटैबाट पनि लास्टमा अन्तिम आवरमा सेट मात्र प्र्याक्टिस गरेर पनि 60-70 ल्याउनेहरू पनि छन् त्यो लास्टमा जोडिँदाखेरि, त्यति गाह्रो होइन। त्यही भएर अब्जेक्टिभ तर के हो भन्दाखेरि समय चाहिँ दिनु पऱ्यो, एटलिस्ट सुन्न चाहिँ पऱ्यो। त्यही भएर यो कतिपयले सुनाएका छन् घरमै पनि, अब अधिकांश हाम्रा चाहिँ अब महिलाहरू कतिपय चाहिँ अब घर व्यवहार भएका महिलाहरूले घरमै खाना पकाउँदै गर्दाखेरि पनि यो कानमा चाहिँ इयरफोन लाएर पनि सुनेर पनि पास गरेको चाहिँ हामीसँग अनुभव सुनाएका छन्। अब त्यो सबैले तर यो सुन्दै चाहिँ गर्नु पऱ्यो। कतिपय अब बेलुका घर जाँदै गर्दाखेरि बसमा बसेको बेलामा कानमा लगाएर सुनेर पनि यो अब्जेक्टिभ क्लास लिएर पनि पास गरेकाहरू छन्, धेरै त्यो अनुभव सुनिएको छ। तर एटलिस्ट पढाएको कुरा चाहिँ सुन्न पऱ्यो। त्यो भइसके पछाडि पास गर्न त्यति गाह्रो होइन। तपाईँहरूलाई चाहिँ अब यो हिसाबले ह्यान्ड्स आउट पनि अथवा एउटा हामीले बुक पनि प्रोभाइड गर्छौँ अब्जेक्टिभको, त्यो हिसाबले तपाईँहरूलाई कन्टेन्ट त सजिलो हुन्छ। पहिले प्रोभाइड गरेकाहरूलाई हामीले प्रोभाइड गर्दैनौँ र हामी नयाँ फ्रेसरहरूलाई चाहिँ नयाँ प्रोभाइड गरिरहेका हुन्छौँ। यो छ मूलत यसरी चाहिँ हामी तयारी गर्छौँ। तपाईँले यही अनुसार तयारी गर्नुहोला। हामीले अब भोलिबाट चाहिँ क्लासेसहरू औपचारिक रूपमा हामीले दुईटै विषयलाई 3-3 दिन गरेर सुरु गर्छौँ। अब सुरुका क्लासहरू हाम्रा 2 घन्टाका हुन्छन् भने पछि कमान्डो क्लास त हाम्रा अलि 3-3.5 घन्टाका हुन्छन्। त्यस कारण भोलिबाट सुरु हुने क्लास चाहिँ हामीले मिसिल सुरु गर्छौँ। भोलि, पर्सि, निपर्सि, मङ्गलबारसम्म मिसिलको क्लास जान्छौँ हामी हप्तामा, आइतबार, सोमबार, मङ्गलबार। अनि त्यस पछाडि बुधबार, बिहिबार, शुक्रबार 3 दिन चाहिँ हामी यो अब्जेक्टिभको हामी कन्टेन्टमा जान्छौँ। त्यो भइसके पछाडि तपाईँहरूलाई चाहिँ सँगसँगै जान्छन्, दुईटै विषयहरू सँगसँगै अगाडि बढ्छन् र पछि यदि बार काउन्सिलले सिलेबस के अरे फर्म खोलिसके पछाडि चाहिँ बार काउन्सिलले मुद्दा दिइसके पछाडि चाहिँ अनि हामी डेढ घन्टा मिसिल, डेढ घन्टा अब्जेक्टिभ, त्यसरी एउटै टाइममा 3-3 3.5 घन्टासम्मका क्लासहरू पनि जान्छन्। तपाईँहरूले त्यो हिसाबले चाहिँ अब माइन्ड मेकअप गर्नु होला। यति भने यो पहिलो विषय हो। पहिलो विषयको आज हामी प्रारम्भ एउटा चाहिँ सिलेबसको रूपमा चाहिँ गऱ्यौँ। त्यस पछाडि हामी भोलिबाट कन्टेन्टमा प्रवेश गर्छौँ। यी क्लासेसहरू सुरुको एक हप्तासम्म हामीले निःशुल्क रूपमा प्रवेश दिइरहेका छौँ यी क्लासेसहरूमा, हाम्रा क्लासहरूमा। त्यस पछाडि मात्र बल्ल हामी यो शुक्रबारसम्म चाहिँ फ्री एन्ट्रीमा हामी अलाउ गर्छौँ भने त्यस पछाडि हामी क्लोज ग्रुपमा जान्छौँ। त्यो भइसके पछाडि तपाईँले त्यो अनुसार एडमिसन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अनुसार तपाईँले तयारी गर्नुहोला। र हामीले पढाउँदाखेरि चाहिँ हामीले टु वे कम्युनिकेसनलाई प्रायोरिटी दिन्छौँ, अनलाइनलाई पनि हामी त्यति नै प्रायोरिटी दिन्छौँ। लास्टमा हामीले सुरुमा चाहिँ हाम्रो आफ्नो कन्टेन्टहरू हामी डेलिभर गर्छौँ भने अन्तिममा चाहिँ हाम्रो क्वेसन आन्सर सेसन हुन्छ। त्यो क्वेसन आन्सर सेसन अनलाइनमा पनि हुन्छ, भौतिक रूपमा पनि उपस्थित हुनुभएकाहरूको लागि पनि हुन्छ। र हामीले अझ बढी यसपालिबाट चाहिँ एउटा निश्चित समय चाहिँ शुक्रबारको समय र मङ्गलबारको समय, दुई दिनको समय चाहिँ हामी 1 घन्टा जति चाहिँ छलफलको समय पनि छुट्याउने भनेर हामीले तय गरेर त्यसरी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, ताकि त्यो भयो भने तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूका हरेक क्वेरिजहरू क्लियर हुँदै जाउन्। सुरुबाट जोडिनेहरूले सुरुदेखि नै डिटेलमा पढ्दै जानुहोस्, धेरै पढ्नु परेन, कम्तीमा डेली क्लास चाहिँ बस्ने अभ्यास गरियो भने र एटलिस्ट तपाईँहरूले बेलुकाको क्लास लिइराख्नु भएको छ भने बिहान रिभाइज गर्ने, बिहानको क्लास लिइराख्नु भएको छ भने बेलुका चाहिँ रिभाइज गर्ने वाला मेन्टालिटीबाट जानुभयो भने यो बार काउन्सिलको परीक्षा पास गर्न त्यति गाह्रो हुँदैन। समय चाहिँ निकाल्नु होला, समय ननिकालेका कारणले गर्दा पछुताउनेहरूको सङ्ख्या हामीसँग ठुलो छ। त्यस कारण समय चाहिँ अहिले निकालिदिनु भयो भने बिहान पढ्दाखेरि बेलुका रिभाइज गर्ने, बेलुका पढ्दाखेरि बिहान रिभाइज गर्ने समय निकाल्नुभयो भने एकदमै सजिलो हुन्छ र हाइएस्ट मार्क्स पनि स्कोर गर्न सकिन्छ। यति नै हो भन्नुपर्ने कुरा। यस पछाडि अब मिसिलको विषयका लागि हामीले सिलेबस कस्तो छ र कसरी तयारी गर्ने र त्यसका लागि स्ट्राटेजी कस्तो हुन्छ भन्ने विषयमा चाहिँ छलफल गर्नका लागि यसपछि चाहिँ बसन्त जोशी सर पनि उपस्थित भइसक्नु भएको छ। अब मूलत हामीले यो दुईवटा 100-100 नम्बरका विषयहरूका लागि हामी दुईजनाले नै यसमा चाहिँ आफ्नो जिम्मेवारी लिइरहेका छौँ। त्यसकारण अब बिचमा यदि इनकेस गेस्ट पनि बोलाउनु पऱ्यो भने हामी कहिलेकाहीँ गेस्टको लागि पनि यहाँ चाहिँ हामी आमन्त्रण गर्छौँ, तर अदरवाइज हामी मेजर कन्टेन्ट चाहिँ हामी दुईजनाले लिइरहेका हुन्छौँ। पहिलो पेपरको अब्जेक्टिभको मैले फुल लिइरहेको हुन्छु, दोस्रो पेपरको बसन्त सरले लिनुहुन्छ। त्यो हिसाबले हो। अब आज पहिलो दिन हो, त्यस कारण अब बाँकी कुराहरू हामी फेरि अरू क्लासहरूमा गर्दै जाउँला। कन्टेन्टमा प्रवेश हामी गरेका छैनौँ। कन्टेन्टमा प्रवेश गरे पछाडि पनि धेरै कुराहरू हाम्रो चाहिँ दोहोरो डेलिभरी र कम्युनिकेसनको कुराहरू भइहाल्छन्। त्यस कारण अब आजलाई यति भन्दै मैले तपाईँहरू सबै जो जोडिनु भएको छ पुनः अब लेक्स नेपालमा यहाँहरू सबैलाई मैले स्वागत गरेँ। र यो जर्नी हाम्रा सबैका लागि एउटा उत्सव हो कि बार काउन्सिलको परीक्षा भनेको हामी सबैले एउटा उत्सवको रूपमा लिन्छौँ, एउटा समारोह हो, यो हामी सबैका लागि एउटा उत्सव हो। किन भन्दाखेरि यसले हामीलाई प्रोफेसनल लैजाँदैछ, चाहे बिएलएलबीबाट आउनु भएको होस् अथवा एलएलबीबाट आउनु भएको होस्, तपाईँहरू चाहे क्लास लिन पाउनु भएको होस् एलएलबी पढ्दाखेरि अथवा नपाउनु भएको होस्, यो 3-4 महिनाको अवधिमा तपाईँलाई आफैलाई चाहिँ धेरै थोक महसुस हुन्छ। यो 3-4 महिनाको अवधिमा तपाईँले एउटा स्टुडेन्टको चरणदेखि होइन, सम्बन्धित लको स्टुडेन्टको चरणदेखि लको प्रोफेसनको चरणसम्म आउँदाखेरिको यो ब्रिजिङ हो, ज्यादै महत्त्वपूर्ण हुन्छ। के पढियो, कस्ता कुराहरू सुनियो, कस्तो सङ्गत गरियो, यसले चाहिँ तपाईँहरूलाई लिगल प्रोफेसनमा आउने कुरामा धेरै मद्दत गर्छ भन्ने हाम्रो अपेक्षा छ र त्यो महसुस सबैले गरेका पनि छन् यहाँभन्दा अगाडिका हामीसँग जोडिएका साथीहरूले। त्यस कारण त्यो हिसाबले चाहिँ अब यसलाई एउटा मुभमेन्टकै रूपमा लैजानुहोस्, एउटा अभियान हो। जसरी हुन्छ 3400मा चाहिँ लाइसेन्स निकालेरै छोड्ने, जसरी हुन्छ लाइसेन्स पास गर्ने, यहाँभन्दा अगाडि जस्तो भएको भए तापनि अथवा फ्रेसर रूपमा हुनुहुन्छ भने पनि त्यो झन् राम्रो भयो। त्यस कारण 3400मा जसरी पनि लाइसेन्स निकाल्छु भन्ने माइन्ड मेकअप साथ पहिलो दिनबाट तपाईँले प्रण गर्नुभयो भने लाइसेन्स निकाल्न त्यति गाह्रो होइन।